तल मुद्दा चलाइदिने, छोडिदिनु छ भने चाहिँ, अनि थुन्नु छ भने चाहिँ फसाउन पनि बलिया मुद्दा बनाइदिने त्यो गर्छ। अन्तिममा गएर न्यायाधीश दोषी हुन्छ अनि जनताहरू चाहिँ सरकार र न्यायाधीशसँग रुष्ट देखिन्छ अन्तिममा गएर, होइन? तर सबै मुद्दा त सरकारी वकिल र प्रहरीमा भर पर्दो रहेछ नि। हो, यो आवाज चाहिँ मैले चाहिँ मेरो व्यक्तिगत आवाजसहित जनचेतनाको लागि 77 जिल्लाका जनताले बुझ्नुहोस्। घटनाहरू यसरी घटेर यहाँ आइपुग्नु पर्ने पीडित भनेको त्यहाँका स्थानीय प्रहरी र स्थानीय सरकारी वकिल कार्यालयले काम नगरेर हो। उनीहरूलाई यो सरकारले जागरुक राख्नुपर्छ, रिफर्मेसन गर्नुपर्छ, मुद्दाका प्रहरीहरूको चाहिँ यो सम्पत्ति छानबिन गर्नुपर्छ। 5 महिनाभन्दा बढी चाहिँ मुद्दाका प्रहरी र हाकिमहरूलाई कुनै पनि कार्यालयमा राख्नु हुँदैन। सरकारी वकिलहरूलाई लगातार सरुवा गर्नुपर्छ। त्यो भयो भने बिचौलियासँग उनीहरूको चाहिँ लामो सम्बन्ध रहँदैन अनि अलिकति बढी पीडितहरूले न्याय पाउँछ। र यसको साथसाथै सरकार आफै खट्नु पर्दैन। देशका विभिन्न हरेक स्थानीय पालिकामा न्यायिक समिति छन्, वडा अध्यक्षहरू छन्, वडा सदस्यहरू छन्, मेयरहरू छन्। ती सबैलाई जागरुक गराएर एक्टिभ गराउने, स्थानीय प्रहरीहरूलाई एक्टिभ गराउने, दण्ड नदिएको अपराधीलाई दण्ड नदिएको खण्डमा तिनीहरूलाई दण्ड दिने, सरकारले एउटा चाहिँ उनीहरूलाई कानुनी दायरामा ल्याउने क्रियाकलाप गर्नु।